हेलो हेलो हेलो, सम्पूर्णमा नमस्कार छ। आज सबैले बाढी आएको, बाढीले क्षति गरेको कति ठाउँ देख्नुभएको होला, कति ठाउँ बाढी आएको मात्रै देख्नुभएको होला। तर म चाहिँ यसो घुम्दै जाँदा बाढी आइसकेपछि, बाढी सुकेपछि कहाँ कहाँ क्षति भएछ भन्ने कुरा यसो बुझ्दै जाँदा, हेर्दै जाँदाखेरि यो दृश्य देख्नुभएछ। यो ग्वार्कोबाट इमाडोल आउँदाखेरिको पुलको सँगैको घरहरू देख्नुहुनेछ। यहाँ हेर्नु होइन, सबैजनाले हेर्न सक्नुहुन्छ। ल हेर्नु, यहाँ सबै यो घरको यो पेटीहरू सबै भत्काएर घरको जग समेत देख्न थालिसकेको छ। यहाँ त सबैजनाले हेर्नु त ल, कस्तो बाढी आएको यो, कसरी यो कहाँको पिच ल्याएर त्यो माथि राखेको छ। ल हेर्नु कस्तो यो एकदम अपत्यारिलो चाहिँ कुरा भएको छ। आजको एकदम बाढीले एकदम त्यस्तो उ गरेको छ। सबैजना जहाँ भए पनि सुरक्षित रहनु होला। यहाँहरूलाई अवगतै होला। अब के भन्ने है, एकदमै जलमापन केन्द्रले नै अब सबैलाई सूचना त दिएको यस्तो हुन्छ भनेर। अब दिएर नि के आफ्नो घरमा बस्दा बस्दा पनि, रहँदा रहँदाखेरि पनि यस्तो समस्या आइरहेछ। घरभित्र बसेका मान्छे बाहिर आउन सकेन, कोही घरमै जान सकेन, किनकि वरपर पुरै पानी जमेर त्यस्तो भएको छ। यहाँ हेर्नु पुरै खाल्डै बनाएको छ। ल घरको त्यत्रो उसमा खाल्डै बनाएको छ। यहाँको माटो कहाँ लग्यो होला, ऊ लग्यो होला, हेर्नु जगै देखाएको छ, जगै जाला जस्तो भइसकेको छ यो घरको। अनि यस्तो समस्या आएको छ। अब एकदम प्रकृतिले चाहिँ हाम्रो देशलाई चाहिँ एकदम धोकै दिए जस्तो लाग्यो कि यो एकदमै। ल हेर्नु कहाँको पिचहरू होला, फेरि यत्रो ठुल्ठुलो पिचहरू उक्काएर त्यहाँ छेउछेउमा ल्याएर राखेको छ। ल हेर्नु सबै खाल्टो। ल अब यहाँ ठ्याक्कै यो इमाडोल हाम्रो चाहिँ ल हेर्न सक्नुहुन्छ। यहाँ इमाडोल आउँदाखेरिको बाटो है, ठ्याक्क ग्वार्कोबाट इमाडोल आउँदाखेरि पुलबाट 50 मिटरको वरपर चाहिँ यस्तो, 50-100 मिटरको वरपर चाहिँ यस्तो पुरै यस्तो क्षति गरेको छ। एकदमै सबैजना सचेत रहनु होला, एकदम सुरक्षित रहनु होला जहाँ बसे पनि। अझै ठेगान छैन कति दिन अझै पानी पर्न सक्छ या अब के छ होइन। अब जलमापन केन्द्रले चाहिँ भोलिसम्मको चाहिँ उद्दिया छ, यस्तो यस्तो भोलिसम्म चाहिँ सबै सचेत रहनु भनेर। आजको दिन त यस्तै नै बाढीबाट चाहिँ विभिन्न काठमाडौँको विभिन्न भाग या नेपाल अधिराज्यभरिकै कुरा गरौँ, नेपाल अधिराज्यभरिकै कुरा गर्दाखेरि तपाईँको कति कता कता सुन्नमा आएको अब खुर्कोटतिरको पुलै बगाएर उता खिम्ती किर्नेतिर चाहिँ तपाईँको बाटो पुरै बगाएर लग्यो भन्ने कुरा चाहिँ यहाँ यसो देखिन्छ, भिडियोहरूमा देखिन्थ्यो होइन। अब यो अब यहाँ पनि यस्तो ठाउँमा अब कहिले नसोचेको कुरा है। अब उहाँहरूको त्यस्तो खाल्डै बनाएर लगाएको थियो। अब त्यहाँबाट पानी त्यहाँ अर्कोबाट माटो ल्याउँदै त्यहाँ आफ्नो घर अगाडिको त्यो खाल्डो पुर्दै हुनुहुन्छ, आफ्नो आँगनको खाल्डो पुर्दै हुनुहुन्छ। यो अब कस्तो एकदमै नसोचेको कुरा के, एक्कासी नसोचेको कुरा, यो कसैले सोचेको पनि थिएन कि आफ्नो ठाउँमा यस्तो हुन्छ भनेर। अब अचानक आयो। ल हेर्नु यहाँ तरकारी इमाडोल त्यो फलफुल पसल तरकारी को त्यो बजारमा पुरै पानी छिरेर त्यहाँ त्यस्तो ध्वस्त बनाएको छ है। पार्टी प्यालेसहरूतिर पानी छिरेर अब घरको पुरै त्यो आँगन त्यो पेटी नै लगेर त्यस्तो भएको छ है।